हजुर इएमएमा चाहिँ कसको थ्रुबाट आउनुभयो?
इएमएमा फेसबुक चलाउँदाखेरि त्यहीँबाट थाहा भयो मलाई।
ए, भनेपछि अनलाइन थ्रुबाट थाहा पाउनुभयो हजुरले, होइन?
त्यसपछि हामीले चाहिँ हजुर, अनलाइनबाट थाहा भयो।
सो इएमएमा जोइन गर्दाखेरि हजुरको पहिलाको चाइनिजको लेभल र अहिलेको चाइनिजको लेभलमा कतिको डिफ्रेन्स पाउनुभयो, कतिको कन्फिडेन्स बिल्ड भयो हजुरको?
पहिला त केही पनि थाहा थिएन म्याम, जे अहिले चाहिँ हल्का फल्का बोल्दाखेरि पनि चाइनिजहरूले बिच बिचको कुरोहरू चाहिँ बुझ्ने, नम्बरहरू चाहिँ अलि एक्ज्याक्ट चाहिँ हुन थाल्यो होइन।
हजुर।
मलाई नम्बरको काम थियो, त्यो चाहिँ मेरो भयो।
हजुर। ए ओके, जे होस् हजुरको कामको फिल्डको चाहिँ पोजिटिभ वे देख्नुभयो होइन?
हजुर म्याम,
सो के अब हामीले हाम्रो
पहिलाभन्दा त राम्रै भयो।
अनि अब टिचरले पढाएको कस्तो भयो, अनलाइन क्लासेसहरू कस्तो भएको थियो हजुरको?
अनलाइन क्लासेस चाहिँ राम्रो, टाइमिङ पनि बिहानको टाइमिङ त्यो भएर पनि भ्याइयो होइन।
हजुर।
तर चाहिँ गाह्रो के भन्दा नि प्र्याक्टिस गर्न अलिकति नभ्याएकोले गर्दाखेरि अझै राम्रो हुन्थ्यो, अझै इम्प्रुभमेन्ट हुन्थ्यो होला। तर प्र्याक्टिस गर्न नभ्याएको कारणले गर्दाखेरि त्यो चाहिँ खासै सोचे जस्तो चाहिँ भएन, आफ्नै गल्तीले हो।
ए ओके, सो अब हजुर इएमएलाई के सजेसन दिनुहुन्छ त?
तर टिचरहरूबाट पनि त्यस्तो छैन। त्यस्तो त केही होइन म्याम, अब भिडियो पनि अपलोड गरिदिनुहुन्छ कुनै क्लास मिस हुँदाखेरि होइन, त्यो पनि राम्रै कुरो हो। सजेसन त खै मलाई आवश्यकता जस्तो लागेन, सबै राम्रो छ।
ओके, सो धेरै धेरै धन्यवाद, हजुरले राम्रो कुरा भन्नुभयो। केही सजेसन छ भने पनि भनिदिनु है, किन भन्दाखेरि हाम्रो यो भर्खर खोलेको हो इएमए, अनि अब केही इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ भने त्यो पनि अब थाहा हुन्छ नि त।
हजुर।
सो छ भने भनिदिनु है।
त्यस्तो त केही छैन म्याम, जस्तो हुनुपर्ने एकदम राम्रो मजाको छ यो क्लास अनलाइन।
ओके, हस्, धेरै धेरै धन्यवाद।
म पहिलोपल्ट अनलाइन गर्दैछु, योभन्दा पहिला चाहिँ जहिले पनि अब फिजिकल क्लासमा हामी बसेर क्लास गरिरहेको थियो, तर अनलाइन क्लास पनि राम्रै हुँदो रहेछ। थाहा भयो।
ए ओके, ल धेरै धेरै धन्यवाद हजुरलाई।
हस् म्याम, हस्।